नारी दिवस कार्यक्रम, यो अन्तर्राष्ट्रिय नारी दिवस समारोहका कार्यक्रमका सभाध्यक्ष आदरणीय दिदी राधिका गुरुङज्यू, प्रोटोकल स्थापित भइसकेको छ। सम्बोधन मैले यथोचित राख्न चाहेँ किनकि धेरै धेरै लामो भइसकेको छ, त्यसैले पनि मैले प्रोटोकल चाहिँ स्थापित भइसकेको छ। त्यसैले सबैलाई ऐजन ऐजन, विशेष अतिथिज्यूहरू र विशेष गरी यो अन्तर्राष्ट्रिय नारी दिवसमा तमाम पाल्नुभएका आफ्नो आफ्नो समूहको पहिरनमा पाल्नुभएका आदरणीय दिदीबहिनीहरूलाई मेरो हृदयबाट नै हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मार्च महिना हामी महिलाहरूको लागि, संसारभरिकै महिलाहरूको लागि विशेष महिना हो। धेरै वर्ष पहिला क्लारा जेटकिनले 15,000 महिलालाई लिएर, 1500देखि 15,000 महिलालाई लिएर जुन खालको उहाँले क्रान्ति गर्नुभयो, त्यही दिनको सम्झना स्वरूप त्यसलाई पुरस्कृत हुँदै त्यति बेला राजनीतिक रूपको एउटा आन्दोलन उहाँले मजदुरको रूपमा एउटा आन्दोलन गर्नुभएको थियो भने अहिले आएर सबै कुराको लागि, लैङ्गिक समानताको लागि, आर्थिक क्रान्तिको लागि, हरेक ठाउँमा हामीलाई समान अधिकारको लागि चाहिँ यो नारी दिवस अगाडि बढेको छ। सबैभन्दा पहिला म आयोजकलाई जो जोइन्टली कार्यक्रम गर्नुभएको छ, नेपाली महिला सङ्घ हङकङ, नेपाली एनआरएनए महिला सङ्घ हङकङ र उहाँलाई साथ दिनुहुने सम्पूर्ण गोर्खा, बागलुङ, पाल्पादेखि लिएर सबै सबै समुदायहरू, किराँत, त्यसै गरी मगर, तामाङ, सबै सबै समुदायलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विशेष कार्यक्रम तपाईँहरूले गरिदिनु भयो, यो विशेष कार्यक्रममा मलाई बोलाइदिनु भयो। राधिका दिदी लगायत, लिना फुपू लगायत तमाम तपाईँ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै के अरे कविता फुपूलाई आज जुन खालको दिदीबहिनीहरूले आफ्नो ठाउँमा हङकङमा आउनु भएर पनि तपाईँहरूले दिनुभएको योगदान स्वरूप तपाईँहरूले यो सम्मान पाउनु भएको छ। सबै सबैलाई एकपल्ट ताली बजाएर बधाई दिइदिनु होला। मेरो तर्फबाट तपाईँहरूलाई धेरै सम्मान छ, धेरै धेरै सम्मान छ। तपाईँले यो समाजमा दिनुभएको योगदान स्वरूप तपाईँले यो पाउनु भएको हो। महिलाहरू एक सन्तानकी आमा मात्र होइन, महिलाहरू एक घरको छोरी मात्र होइन, एउटा घर चलाउने एउटा मेन मूल्य मान्छे मात्र होइन, यो देश परिवर्तनको, समाज परिवर्तनको संवाद पनि हो, सँगसँगै विश्व परिवर्तनको संवाद पनि हो। नारीहरू कोमल हुन्छन्। आज मैले यो पर्पल कलरको सल पनि ओढिरहेको छु। यो भनेको न्यायको लागि हो, सम्मानको लागि हो। तल बेलुन पनि हामीले देखेका छौँ, आयोजकले राख्नुभएको छ। सेतो भनेको चाहिँ शुद्धता हो र हरियो भनेको चाहिँ एकदमै शान्ति हो। यो रातो कलर चाहिँ क्रान्ति हो। हामी सबैले यो सबै कुराहरूको नारी दिवसको अझ विशेष अर्थ पनि रहेको छ। हिजो मार्च 8 जुन दिन नारी दिवसको रूपमा हामीले लिइन्छ, त्यही दिनमा हामी हङकङ अवतरण भयौँ। यो हङकङसम्म नारी दिवस मनाउनको लागि तपाईँहरूले गर्नुभएको योगदान, तपाईँले गर्नुभएको भूमिका र तपाईँहरूले प्रवासमा रहेर पनि गर्नुभएको योगदानको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। मलाई लाग्छ देख्दा आज राधिका दिदी, कविता फुपू मात्र देखिनु भयो होला, तर उहाँलाई सपोर्ट गर्ने तमाम दिदीबहिनीहरू, दाजुभाइहरू सबै सबैलाई म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको कुरा गर्नुपर्दा सङ्घीयतामा भर्खरै नेपाल गएको छ। नेपाल झोला भन्ने कृष्ण धारावर्षीको तपाईँहरूले युट्युबमा नेपाली चलचित्र पनि हेर्न सक्नुहुन्छ। नेपाल सती प्रथामा थियो। एउटा 80 वर्षको पुरुषसँग 9 वर्षको कन्यादान दिने चलन थियो। यदि उहाँको श्रीमानको मृत्यु भयो भने श्रीमती पनि सती जानु पर्थ्यो। त्यसलाई हाम्रो गौरवको साथ, चलनको साथ हेरिन्थ्यो। त्यो प्रथाको अन्त्यसँगै मत हाल्न नपाउने कुराबाट हामी अगाडि बढेका छौँ। अहिले आएर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएर के पायौँ भन्ने धेरै प्रवासमा रहेका र देशमा रहेका साथीहरूको आवाज हुन्छ। तर म भन्न चाहन्छु, आज हरेक वडामा 6743वटा वडामै दुई दुईजना महिला जनप्रतिनिधि हुनुहुन्छ। हरेक पालिकामा प्रमुख या उपप्रमुख लैङ्गिक समानता छ। त्यहाँ लैङ्गिक फरक हुनैपर्छ। सभामुख या उपसभामुख, तपाईँहरूले भन्नुभयो नि उपसभामुख ल्यायौँ भनेर, यदि संविधानमा लैङ्गिक त्यहाँ समानता चाहिन्छ र फरक लैङ्गिकताको चाहिँ उपस्थिति हुनुपर्छ नभनेको भए आज कुनै पनि प्रदेश सरकारहरूमा र कुनै पनि हाम्रो सङ्घमा चाहिँ उपसभामुख हामीले महिला पाउने थिएनौँ। त्यसैले पनि बिस्तारै बामी सर्दैछ हाम्रो प्रगतिका बाटाहरू। केही भएको छैन होइन, धेरै भएको छ।
तर पर्याप्त छैन। आज हङकङ जस्तो समुन्नत देशमा हुनुहुन्छ। आज मनाङको सतीश गुरुङ तपाईँले महावाणिज्य दूत पाउनुभएको छ हङकङको। कहाँ पढ्नुभएको बाबु भनेर मैले सोधेँ, दार्जिलिङ पढेँ भन्नुभयो। हो, शिक्षाले मान्छेलाई कहाँसम्म पुर्याउँदो रहेछ। अघि नेपाली महिलाहरूको पहिलो काउन्सिलर हामीले अरुणा गुरुङलाई पायौँ। उहाँको बुवा हाम्रो मार्गदर्शक हुनुहुन्थ्यो। उहाँकै मार्गदर्शनले आज म जुन भूमिकामा छु, उहाँको बुवाको ठुलो योगदान छ, आशीर्वाद पनि छ। आज स्वर्गमा हुनुहुन्छ मेजर दीपक गुरुङ, तर हामीलाई आशीर्वाद दिइरहनु भएको छ। अरुणा गुरुङले त्यो अपर्च्युनिटी पाउनुभयो शिक्षाको लागि। हो, आज हामीले हाम्रा तमाम तमाम महिलाहरूले नेपाल मात्रै होइन, अविकसित देशहरू रुवान्डादेखि होइन जिम्बाब्वेदेखि यी देशहरूका महिलाहरूले आज साँच्चीकै चाहे जस्तो शिक्षा पाएका छन् त, उनीहरूको सपनाहरू पुरा भएका छन्, साँच्चीकै दिदीबहिनीले मनमा पलाएको रहरहरू पुरा गर्न सकेका छन्। क्वेसन मार्क यहाँनिर छ। आज म जुन भूमिकामा छु त्यही कुराहरूको परिपूर्तिको लागि, महिलाहरूको सम्मानको लागि हामी जहाँ छौँ जहाँ हुन्छौँ त्यहाँ सम्मान लागि, समान अवसरको लागि, सम्मान सहभागिताको लागि म पैरवी गरिरहेको छु र जीवनको अन्तकालसम्म पनि गरिरहनेछु। यो तपाईँहरूको माझमा मैले यो प्रतिबद्धता राख्न चाहेँ। भनिन्छ अक्षरहरू यस्तो हुँदैन जो मन्त्र नहोस्, जराहरू यस्तो हुँदैन जो औषधि नहोस्, व्यक्तिहरू यस्तो हुँदैन त्यो योग्य नहोस्। योग्य सबै हुन्छ। अघि भर्खरै तीनजना दिदीबहिनीहरूले गीत गाउनुभएको थियो। यो जन्ममा, यो पूर्व जन्मको कर्मले मात्र नेपाली हुन पाइँदैन, होइन? धेरै धेरै जन्महरूको कर्मले मात्र नेपाली हुन पाइन्छ। हिमालय नरहे कसरी होइन नेपाल हुन्छ, नेपाल नरहे हामी कसरी नेपाली रहन्छौँ? त्यो गीत गाइरहँदा मैले हङकङमा रहेर धेरै कानुनी सेक्टरमा सघाइरहनु भएको आदरणीय।